दर्शकवृन्द नमस्कार। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन। अनि समय हो गण्डकी एक्सप्रेसको। गण्डकी प्रदेशमा भए गरेका हर क्षेत्रका सबै खाले समाचारको संगालो हो गण्डकी एक्सप्रेस। पोखरा प्रसारण केन्द्रको प्रस्तुति गण्डकी एक्सप्रेसका साथमा छु म गायत्री कुँवर। दर्शकवृन्द, अब लागौँ गण्डकी एक्सप्रेसको हेडलाइन्सतर्फ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री पदम गिरीले मृत्यु पश्चात अङ्गदान गर्ने घोषणा। अङ्गदानले सकारात्मक सन्देश दिने प्रधानमन्त्रीको विश्वास। बेनी नगरपालिकाले बजारको फोहोर मैला कालीगण्डकी किनारमा फाल्दा नदीको पवित्रता सङ्कटमा, अर्को वर्षदेखि समस्या समाधान हुने नगर प्रमुखको भनाई। गृह मन्त्रालयको परिपत्रको समेत व्यवस्था गर्दै पर्वतमा क्रसर उद्योग सञ्चालनमा, अध्ययन प्रतिवेदन आउन साथ कारबाही गरिने प्रशासकको प्रतिबद्धता। मनाङको चामेमा कर्मचारीको अभाव, जाडोका कारण कर्मचारी जिल्ला बाहिर गएको प्रमुख जिल्ला अधिकारीको भनाई। र वालिङ खेल मैदानमा हेलिकप्टर अवतरणको विषयमा छानबिन गर्न आयोजकको माग, अनुसन्धान भइरहेको स्याङ्जाका प्रमुख जिल्ला अधिकारीको भनाई। अब गण्डकी एक्सप्रेस विस्तारमा। सुरु गरौँ अङ्गदान सम्बन्धी प्रधानमन्त्रीबाट गरिएको घोषणाको प्रसङ्गबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री पदम गिरीले मृत्यु पश्चात अङ्गदान गर्ने घोषणा गर्नुभएको छ। शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रले 1000 जनाको मृगौला प्रत्यारोपण सफलताका साथ सम्पन्न भएको अवसरमा आयोजित प्रत्यारोपितको बृहत भेलामा प्रधानमन्त्री दाहाल र स्वास्थ्य मन्त्री गिरीले मृत्यु पश्चात आफ्ना अङ्ग दान गर्ने घोषणा गर्नुभएको हो। कार्यक्रममा प्रधानमन्त्री दाहाललाई केन्द्रका निर्देशक डाक्टर पुकार चन्द्र श्रेष्ठले दाता कार्ड हस्तान्तरण गर्नुभएको थियो। यस्तै स्वास्थ्य मन्त्री गिरीलाई प्रधानमन्त्री दाहालले दाता कार्ड हस्तान्तरण गर्नुभयो। अङ्गदानको घोषणाले देश र जनसमुदायमा सकारात्मक सन्देश दिने प्रधानमन्त्रीको विश्वास छ। म्याग्दीको सदरमुकाममा रहेको बेनी नगरपालिकाले 19 वर्षदेखि बजारको फोहोर मैला कालीगण्डकी नदी किनारमा फाल्दै आएको छ।
नगरको फोहोरले गर्दा धार्मिक तथा पर्यटकीय महत्त्वको कालीगण्डकी नदी प्रदूषित भइरहेको र जलचर सङ्कटमा परेको भन्दै सरोकारवालाहरूले विरोध गरेका छन्। फोहोर वर्गीकरण गरी कुहिने फोहोरलाई सदरमुकाम बेनीदेखि 2 किलोमिटर उत्तर बेनी जोमसोम सडक खण्डबाट तल कालीगण्डकीमा खसाल्ने गरिएको छ। कालीगण्डकी नदीलाई देवी तुलसी र नदीका शिलालाई भगवान विष्णुको अवतार मानी पूज्ने गर्छौं, कालीगण्डकी सभ्यताका अध्येता कुलराज चालिसेले भन्नुभयो। यही डम्पिङ साइट क्षेत्रबाट 2 थान देवशिला भारतको अयोध्यामा रामको मूर्ति बनाउन लगिने भएपछि देवशिलाको गर्भस्थलमा स्मारक बनाइने भएकाले तुरुन्तै डम्पिङ साइट हटाउन उहाँले आग्रह गर्नुभएको छ। नगरपालिकाले फोहोर व्यवस्थापन गर्न कम्प्याक्ट मेसिन गाडीसहित मासिक 1,60,000 रुपियाँ तिरेर पोखराको मिसन फर वेस्ट म्यानेजमेन्टलाई जिम्मा दिएको छ। अर्को सुरक्षित र दिगो ल्यान्डफिल साइट नपाइएकाले सहरबाट उत्सर्जन भएको फोहोर कालीगण्डकी किनारमा विसर्जन गर्नु बाध्यता हो, तर पछिल्ला वर्षदेखि फोहोरलाई छुट्याएर कुहिने वस्तु मात्र खाडल खनी व्यवस्थित गरेका छौँ, बेनी नगर प्रमुख सुरत केसीले भन्नुभयो। फोहोर मैला सोझै नदीमा पुग्न नदिन पुनः प्रयोग योग्य फोहोर मैला छानेर झिक्ने र कुहिने वस्तुलाई कृषि मलका रूपमा उत्पादन गर्न थालेको उहाँको भनाइ छ। बजेट व्यवस्थापन गरी अर्को वर्षसम्म कालीगण्डकी नदीमा फोहोर हुने छैन, हटाइने तयारीमा लागेको नगर प्रमुख केसीले बताउनुभयो।
मिसन फर वेस्ट म्यानेजमेन्टले पुनः प्रयोग हुने वस्तु झिकेर सड्ने वस्तुको कम्पोस्ट मल उत्पादन गर्ने र बाँकीलाई नगरपालिकाले उपलब्ध गराएको सेती पहिरो स्थित फोहोर सङ्कलन केन्द्रमा विसर्जन गर्ने सम्झौता भए पनि फोहोर बाहिर सडकदेखि नदी किनारमा फाल्ने गरिएको छ। ल्यान्डफिल्ड साइटको विकल्प ननिक्ले पनि दुर्गन्ध रोक्न औषधि, माटो, चुना आदि छर्कनु पर्ने हो, तर सरोकारवालाको त्यसमा समेत ध्यान नपुगेको स्थानीयको गुनासो छ। सङ्कलित फोहोरबाट पुनः प्रयोग गर्न मिल्ने सड्ने र नसड्ने वस्तु छुट्याउन थालिएको फोहोर मैला व्यवस्थापक यामबहादुर परियारले बताउनुभयो। उहाँले डम्पिङ साइट भन्दा पनि यो फोहोर छुट्याउने थलोको रूपमा मात्र प्रयोग गरिएको भन्दै फोहोर रिसाइकल गर्न पठाइने र बाँकी फोहोर उचित तरिकाले देखाएकै ठाउँमा डम्पिङ गरिने बताउनुभयो।
पोखरामा आइतबार भएको यति जहाज दुर्घटनामा ज्यान गुमाएका मध्ये 34 जनाको शव परिवारलाई बुझाइएको छ। विमान दुर्घटनामा 72 जनाको निधन भएको थियो भने अहिलेसम्म 46 शवको फरेन्सिक जाँच गरिएको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। फरेन्सिक गरिएका मध्ये 34 शव परिवारलाई बुझाइएको हो। 24 जनाको शिक्षण अस्पताल महाराजगञ्ज काठमाडौँ र 22 जनाको पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान पोखरामा फरेन्सिक प्रशिक्षण गरिएको हो। विमानमा सवार 72 जना मध्ये एकको अवस्था अझै अज्ञात छ। पोखरामा 22 शव परिवारलाई हस्तान्तरण गरिएको थियो। यति एयरलाइन्सको एटिआर विमान दुर्घटनाको अध्ययन गर्न विमान निर्माता फ्रान्सेली कम्पनीको टोली पोखरा आएको छ। नेपालमा पहिलो पटक एटिआर जहाज दुर्घटना भएकाले पनि विमान निर्माता कम्पनीले दुर्घटनाप्रति चासो देखाएको छ। मनाङको चामेमा यतिबेला कर्मचारी भेटाउनै मुस्किल भएको छ। चामे गाउँपालिका प्रमुख प्रशासकीय अधिकृत नवेश राज हमालले पालिकामा धेरैजसो कर्मचारी नभएको बताउनु भएको छ। विकास निर्माण ठप्प छ। उहाँका अनुसार पुस र माघ 2 महिना कुनै काम नहुने बताउनु भएको छ। चिसो खाने र अफिस रुगेर बस्नु बाहेक कुनै काम नहुने बताउनु भएको छ। प्रमुख जिल्लाधिकारी सुप्रभा खनाल ढुङ्गेलले चिसोमा विकास निर्माणका कामहरू नहुने भएकाले प्रमुख प्रशासकीय अधिकृत लगायत कर्मचारी जिल्ला बाहिर गएको हुन सक्ने बताउनु भएको छ। गृह मन्त्रालयको परिपत्रको समेत व्यवस्था गर्दै पर्वतमा अहिले पनि नियमित रूपमा नदीजन्य पदार्थ समेत उत्खनन गरी क्रसर उद्योग निरन्तर सञ्चालन गरिरहेको पाइएको छ। गृह मन्त्रालयले 20 पुसमा देशभरका जिल्ला प्रशासन कार्यालयलाई गैरकानुनी रूपमा सञ्चालित क्रसर उद्योग बन्द गराउन निर्देशनसहितको पत्राचार गरेको थियो। गृहको निर्देशनसहितको पत्र पाएको 5 दिनपछि पर्वत प्रशासनले यसमा सम्बोधन हुने गरी सार्वजनिक सूचना जारी गर्यो। प्रशासनले पत्र मात्रै सार्वजनिक गरेन, गैरकानुनी रूपमा सञ्चालित क्रसरको अवस्थाबारे स्थलगत अनुगमन र निरीक्षण गरी प्रतिवेदन पेश गर्न जिल्ला समन्वय प्रमुखको संयोजकत्वमा समिति पनि गठन गर्यो। गठित समितिलाई प्रतिवेदन पेश गर्न एक साताको समय तोकिएको थियो। 2 माघमा प्रतिवेदन पेश गर्न निर्देशन दिएको भए पनि बिहिबारसम्म बुझाइएको छैन। प्रशासनको पत्र समेतको व्यवस्था गर्दै जिल्लाका अवैध क्रसर उद्योग भने निर्वाध रूपमा चलिरहेका छन्। पर्वतमा कुनै पनि क्रसर उद्योग नेपाल सरकारको नियमअनुसार सञ्चालनमा छैनन्, तर क्रसर सञ्चालक मध्ये केहीले घरेलु तथा साना उद्योग विकास समितिको कार्यालयमा, कतिपयले स्थानीय पालिकामा दर्ता गरेको पाइएको छ। दर्ता गरेको वर्षौंसम्म पनि नियमित रूपमा नवीकरण समेत नगरी निर्वाध रूपमा व्यवसाय सञ्चालन गर्दै आइरहेका छन्। जिल्लाका 4 क्रसर उद्योग दर्ता भएको पाइएको छ। दर्ता भई सञ्चालनमा रहेका उद्योगले लामो समयदेखि नवीकरण गरेका छैनन्। प्रशासनले गठन गरेको समितिले प्रतिवेदन पेश नगरेसम्म कारवाही प्रक्रियामा जान नसकिएको जनाएको छ। हामीले समितिको प्रतिवेदन कुरेका छौँ, सहायक प्रमुख जिल्ला अधिकारी श्रीनाथ पौडेलले भन्नुभयो। प्रतिवेदन आउन साथ कारवाही प्रक्रियामा जान्छौँ। जिल्ला समन्वय समितिका प्रमुख तथा अनुगमन समितिका संयोजक विष्णुराम विकले घरेलु तथा साना उद्योग कार्यालयमा दर्ता भई नवीकरण नगरी सञ्चालित क्रसर उद्योग 4वटा रहेको र अन्य अवैध क्रसर उद्योगको संख्या उल्लेख्य रहेको बताउनुभयो। उहाँले समितिले आवश्यक काम गरिरहेकोले केही दिनभित्रै प्रतिवेदन प्राप्त हुने बताउनुभयो। क्रसरबारे छानबिन गर्न जिल्ला समन्वय अधिकारीको संयोजकत्वमा 5 सदस्यीय समिति गठन भएको र प्रतिवेदन आएपछि गृहको आदेश अनुसार आवश्यक कारवाही प्रक्रियामा जाने उहाँले बताउनुभयो। पोखरा महानगरपालिका वडा नम्बर 9 पृथ्वी चोक सडकका पेटीमा परेका खाल्डाले यात्रीलाई निकै शास्ति भएको छ। सडक पेटीका खाडल समयमा नपुर्दा पैदल यात्री खाल्डामा पस्दा पनि महानगरले चासो नदेखाएको सडक प्रयोगकर्ताको गुनासो छ। महानगरकै दैला अगाडि परेको खाल्टो पुर्न भने कुनै चासो नदिएको स्थानीय बताउँछन्। पटक पटक महानगरलाई झकझकाइरहँदा समेत बेवास्ता गरिएको स्थानीयको भनाइ छ। सडकको खाल्डो छोपेर स्थायी रूपमा मर्मत गर्नुपर्नेमा अस्थायी रूपमा प्लाईले ढाकेर राख्दा सवारी चालक र यात्रु झन झुकिएर खस्ने खतरा बढेको छ।
उति गर्नको लागि हामीले धेरै पहल गरियो। यो सबै माटो माटो थियो, यो पनि मैले साफ गरेर पानी हालेर धोएको पनि हो। यहाँ अहिले नगरपालिका आएर साफ पनि गर्दैन, नगरपालिकाकै गाडीले भाँचे हो यो। हामीले वडा अस्ति नै साफसफाइको लागि मेयरहरू आउँदा पनि मैले भनेकै हो। यहाँबाट भाँचेर यो पिल्लर उहाँ माथि बागलुङ बसराभन्दा माथि गएर पिल्लर कि गाडीमा गाडी भाडा तिरेर ल्याएर यो हालेको, यो ल्याएपछि यो पनि भाँचिदियो। यो भाँच्दा पनि कसैले हेर्ने छैन। यहाँ मान्छे खसेर कति तनाव भयो, मसँग भिडियो पनि छ मान्छे खसेको। अहिले आएर यो फलमहरू ल्याएर यो काठहरू ल्याएर मैले हालेर यहाँ मान्छे हिँड्ने बाटो बनायो। यसको लागि चाहिँ तत्काल अब मान्छेले यो बनाइदिन पर्यो, स्ल्याब ल्याएर हालिदिन पर्यो मान्छेलाई हिँड्ने बाटो। पहिला जेब्रा क्रस भन्दा नि मान्छे हिँड्ने ठाउँमा त बनाउनु पर्यो। पहिला हिँड्ने ठाउँ नै गतिलो छैन, पुरै मान्छे खस्छ यहाँ। जेब्रा क्रसको कुरो भन्दा नि मलाई पहिला यो चाहियो, मान्छे हिँड्ने ठाउँलाई भाँचिएको ठाउँलाई बनाइदिन पर्यो, त्यति हो।
गण्डकी प्रदेशको राजधानीका मुख्य सडकमा नै जेब्रा क्रसिङ देख्नै मुस्किल छ। मुख्य सडकमा पनि रङ खुइलिएर जेब्रा क्रसिङ छुट्याउन गाह्रो परेको छ। जेब्रा क्रसिङमा लगाइने रङ एकाध महिना पनि टिक्दैन। चर्को घाम र बर्खा दुवै अवस्थामा रङ खुइलिएर गएका छन्। सहरभरि पर्याप्त जेब्रा क्रसिङ नै नभएपछि र भएका ठाउँमा पनि रङ खुइलिएर देखिनै छाडेपछि यात्रुलाई बाटो काट्दा कस्तो समस्या भएको छ भनेर हामीले स्थानीयलाई सोधेका छौँ। हेरौँ उहाँहरूको भनाई आजको पक्ष प्रतिपक्षमा।
मैले देखेर जाने अनुसार बुझेअनुसार पहिला हाम्रो चालक दलको सदस्यहरूलाई अनि यात्रुहरूमा पनि अलिक कमी कमजोरी छ। यात्रुहरू अहिले प्रायःजसो यात्रुहरू मोबाइल कानमा भिर्ने, कानमा ज्याक र मोबाइलको त्यो क्यापहरू घुसारेर आफ्नो धुनमा एकहोरो धुनमा लापरवाही तरिकाले पहिला प्यासेन्जरहरू पनि गल्ती देख्छु मैले। पढे लेखेकै मान्छेहरू पनि जेब्रा क्रसिङमा मोबाइलमा त्यो क्याप लगाएर आफ्नो धुनमा फोन हान्दै कताबाट गाडी आएछ, कताबाट के आएको छ। हो, जेब्रा क्रसिङमा चालकले पनि हाँक्न नहुने हो। जेब्रा क्रसिङ चालकहरू सिटी अरूभन्दा नि सिटी बसहरूले अनि यो तभन्दा म अगाडि गयो बढी प्यासेन्जर पाउँछु, तभन्दा मलाई यसलाई उछिन्यो भने अर्को ठाउँमा गएपछि अर्को बढी प्यासेन्जर पाउँछु भन्ने किसिमले त्यो जेब्रा क्रसिङ ख्याल नगरिकन हिँडेको देख्छु मैले चालकहरूले। र अनि यो जेब्रा क्रसिङमा लगाएको हाम्रो यो त्यो जेब्रा क्रसिङका सङ्केतहरू प्रयोग गर्ने सामानहरू पनि त्यो केमिकलहरू हो, त्यो चुनाहरू पनि त्यति क्वालिटी र स्तरयोग्य मैले देख्दिनँ। आज लगायो दुई दिनपछि उकिएर जान्छ, त्यस्तो खाले देखिराखेको छु। एउटा कुरो अहिले पब्लिक जो बाटो हिँड्ने पैदल यात्रीले पनि बुझ्नुपर्ने कुरा र चालक दलले पनि यो विस्तृत महानगरपालिकाले चालकहरूको सदस्यहरूलाई अनि दुई चारजना अलि बढी बाटोमा अर्डर गर्ने, सरकारी अफिसमा जाहेर खाने, पैदल हिँडेर जाने, पैदल हिँडेर आउने त्यस्तो मान्छेहरूलाई पनि राखेर समन्वय कुराकानी गराएर मेन कुरो त्यो जेब्रा क्रसिङको एरियाभन्दा 50 मिटर अगाडि अथवा 50 मिटर पछाडि सङ्केत, यहाँ जेब्रा क्रसिङ छ है अगाडि भनेर सानो सङ्केतहरू राखिदियो भने त्यहाँ राम्रो लाग्छ मेरो।
एक त त्यो अलिकति क्लियर पनि हुँदैन, गाडीहरू हिँड्दा हिँड्दा मेटिन्छ पनि, अनि एक त चालकहरू पनि अलि हतारमै भएर होला, अनि यात्रुहरू पनि जथाभावी क्रस गरिदिनु खोज्नुहुन्छ, गाडी आउँदा आउँदा पनि हात दिएर गर्नु खोज्नुहुन्छ।
अब दुइटैको गल्ती छ जस्तो लाग्छ मलाई चाहिँ। त्यहाँ चाहिँ अब सक्यो भने ट्राफिक लाइटहरू राखिदिने, अब नसके एकजना ट्राफिक प्रहरी खटाएर अब त्यसरी अब यात्रुहरू अलि धेरै भए बेला अनि एउटा टाइम तोकेर यात्रुहरूलाई क्रस गर्दाखेरि यता आउने सवारी साधनहरूलाई रोकेर अनि यात्रुहरूलाई क्रस गराइदिँदा ठिक हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
नर्मल्ली यो जेब्रा क्रसिङको विषयमा हजुरहरूले सोध्दै गर्दाखेरि जुन यो जेब्रा क्रसिङको लाइन मेटिएको अवस्था छ नि, यो अवस्थामा हामी चालकलाई त त्यसै पनि अप्ठ्यारो छ नै छ, किनभने हामी टाढादेखि कुन स्पिडमा चलिरहेको हुन्छौँ, त्यो क्रसिङ चाहिँ नदेखिसक्दै गर्दाखेरि हाम्रो बाटो हो भनेर हामी आफ्नो स्पिडमा गइरहेको हुन्छौँ। र यात्रुहरूले पनि के सोच्नुहुन्छ भने यो यात्रुहरूले चाहिँ हाम्रो जेब्रा क्रसिङ हो है, यहाँनिर आइपुग्दाखेरि चाहिँ हाम्रो चालकहरू अलिकति संयमित हुनुहुन्छ होला, रोक्नुहुन्छ भन्ने हिसाबले उहाँहरू आफ्नो सुरुमा हिँड्नुहुन्छ। त्यसले गर्दा दुवैलाई नै अलिकति नाजुक स्थितिको सिर्जना गरेको हो कि भन्ने चाहिँ मलाई लाग्छ। किनभने पक्कै पनि चालकले कुनै पनि साधन सवार गर्दै गर्दा अलिकति हाइवे भइसके पछाडि स्पिड त डेफिनेटली गर्छ नै, यात्रुलाई गन्तव्यसम्म पुर्याउनु पर्ने अवस्थाहरू त्यो हरेक सिचुएसनसँग जानुपर्ने अवस्था भएको हुँदाखेरि जुन त्यो जेब्रा क्रसिङमा अलिकति लाइनिङ नहुँदा स्पष्ट नदेखिँदाखेरि चाहिँ दुवैलाई असर परेको हो भन्ने चाहिँ मलाई लाग्छ। यो सरकारको नै ध्यान जानुपर्ने अवस्था हो। जुन व्यक्तिहरू हाम्रो नेपालको परिप्रेक्ष्यमा हामी एकदमै ग्रामीण क्षेत्रमा जन्मेर हुर्केर बढेका मान्छे हौँ र जुन ठुला मान्छेहरूले दिनुपर्ने नलेज छ नि, यो विषयमा सरकारद्वारा नै यो जेब्रा क्रसिङको विषयमा जुन पैदल यात्रीहरू जो हुनुहुन्छ यहाँहरूलाई चाहिँ एउटा विषयमत कार्यक्रम नै ल्याएर यहाँलाई अलिक सचेत बनाउनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। किनभने म आफै पनि सचेत हुन्न, म आफै पनि सचेत छैन। जेब्रा क्रसिङ भन्छौँ हामी, जेब्रा क्रसिङकै लाइनमा हामी हिँडिरहेको हुँदैनौँ कि हामी पैदल यात्री पनि डेफिनेटली म आफै पनि कतिपय ठाउँमा क्रसिङ गर्दै गर्दा म आफ्नो आवश्यकता अनुसार चाहिँ जहाँबाट पनि क्रस गर्ने एउटा मेरो आफ्नो बानी छ, त्यसलाई पनि एउटा सरकारले नै कार्यक्रम ल्याएर अलिकति तालिम जस्तो भनौँ न, सबैलाई तालिम दिएर गर्नुपर्छ होला भन्ने चाहिँ मलाई लाग्छ। किनभने यो चिजले हामीमा त्यति पर्फेक्ट हामी नलेजमा घुसिसकेका व्यक्तिहरू चाहिँ होइनौँ भन्ने लाग्छ मलाई यो जेब्रा क्रसिङको विषयमा।
यो त एकदमै जेब्रा क्रसिङ त कहीँ पनि छैन, हेर्नु सबै मेटिएर गइसकेको छ। अब यो चाँडोभन्दा चाँडो चाहिँ यो बनाउनु पर्छ, एकदम दुर्घटना हुने चाहिँ एकदम धेरै सम्भावना छ यसमा। अब कति मान्छेले त्यो जेब्रा क्रसिङै देखेका छैनन्, त्यसै बाटो जताबाट पनि काटिरहेको छ। त्यसलाई चाहिँ एकदम यो पुलिस प्रशासनले चाहिँ हुन्छ कि कसरी ट्राफिकले राम्रो त्यो जेब्रा क्रसिङ चाहिँ बनाइदिन पर्यो छिटोभन्दा छिटो। यो समस्याले त धेरै नै अब गाडी अब त्यो जेब्रा क्रसिङ भयो भने यसो चालकहरूले पनि यसो याद गरेर जेब्रा क्रसिङ छ भन्न पायो। अहिले जेब्रा क्रसिङै मेटिया छ, कताबाट जाने कता थाहै हुन्न। त्यो बोर्डहरू बनाउन पर्यो, जेब्रा क्रसिङमा ठाउँ ठाउँमा हुन पर्यो, अनि पैदल यात्रीको चिन्ह हुन पर्यो। कतिखेर जाने अब त्यो त्यहाँबाट एकदम जेब्रा क्रसिङबाट सरर बाटो काट्ने हुनु पर्यो, अनि एक्सिडेन्टहरू अलिक कम हुन्छ, दुर्घटनाबाट अलिक जोगिन्छ।
यो एउटा जेब्रा क्रसिङ पहिलो नम्बर लाइनिङ देखिएको छैन, मेटिसकेछ। दोस्रो नम्बर जेब्रा क्रस एकदम नजिक नजिक पनि छ र हामी यात्रुहरूले, म लगायत भनौँ न, म आफै पनि कहिलेकाहीँ हेलचक्राइ पनि गरिन्छ। किन त नि भन्दाखेरि ए उति टाढा किन जाने भनेर हामीले सोध्छौँ। त्यो सोचेको हुनाले जहाँबाट पनि बाटो काट्दाखेरि एउटा दुर्घटना निम्तिएको छ होइन। त्यस सँगसँगै जेब्रा क्रस गर्दाखेरि जेब्रा क्रसमा अब जेब्रा क्रसको त कुरै छोडिदिउँ, जेब्रा क्रसमा हिँड्दाखेरि पनि कतिपय ड्राइभरहरूले चाहिँ प्यासेन्जर के अरे यात्रुहरूलाई चाहिँ हेलचक्राइ किसिमले चाहिँ कहिले ठोकिदिएको छ, कहिले ओभरट्याक गरे जस्तो गरेर गाडी घुमाइदिएको छ। अनि त्यस सँगसँगै जेब्रा क्रस नगर्ने ठाउँमा त अब त्यसै दुर्घटना भइहाल्ने भयो होइन। जेब्रा क्रसमा पनि कहिलेकाहीँ दुर्घटना छ, त्यो एउटा चालकको पनि लापरवाही छ, त्यसको सँगसँगै चाहिँ यात्रुको पनि लापरवाही छ। र त्यसको लागि के गर्नुपर्छ भन्दाखेरि हामी आफैले एउटा यात्रुले पनि बाटो क्रस गर्दाखेरि चाहिँ कतिखेर कुन स्पिडमा गाडी आइरहेको छ त्यो ख्याल गरेर बाटो काट्नुपर्ने अत्यन्त जरुरी छ। त्यसको सँगसँगै जुन चालकहरूले पनि जेब्रा क्रस यो हो कि होइन, कहाँनिर जेब्रा क्रस छ, देखिएको छ कि छैन, त्यसलाई ख्याल गरेर स्पिड चाहिँ आफ्नो कन्ट्रोल गर्नुपर्ने हुन्छ। जहाँ जेब्रा क्रस राखिन्छ होइन, जेब्रा क्रसिङमा बोर्ड हुन्छ कि एउटा लाइटको साइनिङ हुन्छ कि होइन, अथवा देखिने चहकिलो चाहिँ कुनै माध्यम, त्यो हुनलाई एकदम जरुरी छ।
बागलुङ बजारको मानव बस्तीमा पसेको चितुवालाई नियन्त्रणमा लिएको छ। बागलुङ नगरपालिका 3 नागरोडमा रामु खड्काको घरमा पसेको चितुवालाई डिभिजन वन कार्यालय बागलुङ र प्रहरीको टोलीले नियन्त्रणमा लिएको हो। खड्का परिवारले चितुवालाई घरभित्रै पसेको देखेपछि प्रहरीलाई खबर गरेका थिए। प्रहरी र डिभिजन वन कार्यालयको टोली उक्त घरमा पुग्दा चितुवा घरको एक कुनामा लुकेर बसेको अवस्थामा भेटिएको डिभिजन वन अधिकृत मुकुन्द अधिकारीले बताउनु भएको छ। अधिकृत अधिकारीले चितुवा घरभित्र पसे पनि कसैलाई आक्रमण नगरेको जानकारी दिनुभएको छ। तनहुको आबु खैरेनी गाउँपालिकाले आँखाको सम्पूर्ण उपचार गर्ने भएको छ। पालिकावासीलाई सहज रूपमा सेवा प्रवाह गर्ने उद्देश्यले आँखा सम्बन्धी सम्पूर्ण उपचार गर्न लागि हो। आबु खैरेनी लायन्स क्लबको सहकार्यमा उक्त नेपाल नेत्रज्योति संघ, भरतपुर आँखा अस्पताल र गाउँपालिका बीच संयुक्त रूपमा आबु खैरेनी अस्पतालमै आँखा उपचार केन्द्र सञ्चालन गर्ने सहमति गरिएको थियो। पालिकाका अध्यक्ष शुक्र चुमानले उक्त सेवाका लागि संघ र भरतपुर आँखा अस्पतालसँग द्विपक्षीय सम्झौता गरिएको जानकारी दिनुभयो। गाउँपालिकावासीलाई सहज र सरल रूपमा स्वास्थ्य सेवा प्रदान गर्ने उद्देश्यले अस्पताल सञ्चालनमा ल्याइएको अध्यक्ष चुमानले बताउनुभयो। गाउँपालिकामा अस्पताल नहुँदा सर्वसाधारण चितवन, दमौली, पोखरा लगायत ठाउँमा उपचार गर्न जानुपर्ने बाध्यता थियो। गाउँपालिकाले अस्पतालबाटै मृगौलाका बिरामीलाई डायलिसिस सेवा दिने तयारी गरेको छ। हाल दमौली अस्पतालबाट मात्र डायलिसिस सेवा उपलब्ध हुँदै आएको छ। लमजुङमा सुन्तला बगैँचामा ग्रिनिङ रोगको प्रकोप देखिएको छ। बाली संरक्षण प्रयोगशाला पोखराको प्राविधिक सहयोग र कृषि ज्ञान केन्द्र लमजुङको समन्वयमा जिल्लाका विभिन्न 16वटा सुन्तला बगैँचाका सुन्तलाको पात नमुना सङ्कलन गरी काठमाडौँको प्रयोगशालामा PCR परीक्षणका लागि पठाइएकोमा 13वटा बगैँचाको रिपोर्ट नेगेटिभ आएको छ। तर 3वटा बगैँचाको सुन्तलामा ग्रिनिङ रोगको समस्या पुष्टि भएको ज्ञान केन्द्र लमजुङका प्रमुख सुदीप खतिवड़ाले बताउनु भएको छ। अन्य किसानले पनि सुन्तला उत्पादन वृद्धिका लागि व्यवस्थापकीय पक्षमा विशेष ध्यान दिन कृषि ज्ञान केन्द्रले आग्रह गरेको छ। लमजुङमा सुन्तला उत्पादन वर्षेनी घट्दै गएको छ। विगतमा ठूलो मात्रामा सुन्तला अन्यत्र निर्यात गर्ने लमजुङमा अहिले सिजनमै सुन्तला अन्य जिल्लाबाट आयात हुँदै आएको छ। शुक्रबार सुन र चाँदीको मूल्य बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार सुनको मूल्य प्रति तोला 700 र चाँदीको मूल्य 20 रुपैयाँले बढेको छ। शुक्रबार छापावाला सुनको मूल्य प्रति तोला 1,05,200, तेजाबी सुनको मूल्य 1,04,700 र चाँदीको मूल्य 1,375 रुपैयाँ तोकिएको छ। फुटबल खेल सञ्चालन भइरहेको वालिङ खेल मैदानमा हेलिकप्टर बसेपछि सिर्जित घटनाको विषयमा छानबिन गरी दोषीमाथि आयोजकले कारबाहीको माग गरेको छ। खेल जारी रहेका बेला मैदानमा हेलिकप्टर अवतरण गरेपछि खेल हेर्न आएका दर्शकले हेलिकप्टरका पाइलट तथा यात्रुमाथि हातपात गरेपछि अवस्था असामान्य बन्न पुगेको थियो। स्याङ्जाको वालिङ 8 स्थित खेल मैदानमा आयोजक वालिङ युनाइटेड रातो र एभिनियर फुटबल क्लब क्यानरुम बीच भइरहेको दोस्रो सेमिफाइनलको पहिलो हाफको 34औं मिनेट आसपासमा खेल मैदानमा हेलिकप्टर अवतरण गरेपछि आक्रोशित दर्शकले हातपात गरेका थिए। हेलिकप्टर अवतरण गर्ने वरिपरि ठाउँहरू हुँदाहुँदै पनि केही व्यक्तिको दबावमा खेल भइरहेको मैदानमा अवतरण गरी खेलमा अवरोध सिर्जना गर्न खोजिएकाले समस्या उत्पन्न भएको वालिङ युनाइटेड फुटबल क्लबका अध्यक्ष लालबहादुर ज्वारचनले बताउनुभयो। यसबारे अनुसन्धान भइरहेको स्याङ्जाका प्रमुख जिल्ला अधिकारीले बताउनु भएको छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री पदम गिरीले मृत्यु पश्चात अङ्गदान गर्ने घोषणा। अङ्गदानले सकारात्मक सन्देश दिने प्रधानमन्त्रीको विश्वास। बेनी नगरपालिकाले बजारको फोहोर मैला कालीगण्डकी किनारमा फाल्दा नदीको पवित्रता सङ्कटमा, अर्को वर्षदेखि समस्या समाधान हुने नगर प्रमुखको भनाई। गृह मन्त्रालयको परिपत्रको समेत बेवास्ता गर्दै पर्वतमा क्रसर उद्योग सञ्चालनमा अध्ययन प्रतिवेदन आउन साथ कारबाही गरिने प्रशासकको प्रतिबद्धता। मनाङको चामेमा कर्मचारीको अभाव, जाडोका कारण कर्मचारी जिल्ला बाहिर गएको प्रमुख जिल्ला अधिकारीको भनाई। र वालिङ खेल मैदानमा हेलिकप्टर अवतरणको विषयमा छानबिन गर्न आयोजकको माग, अनुसन्धान भइरहेको स्याङ्जाका प्रमुख जिल्ला अधिकारीको भनाई। दर्शकवृन्द, यी थिए गण्डकी प्रदेशका पछिल्ला गतिविधिहरूको ताजा न्युज संगालो। अहिलेसम्मका यी न्युजहरूसहित गण्डकी एक्सप्रेसको यो प्रस्तुतिबाट बिदा लिने बेला भइसकेको छ। दिनभरका अनि पछिल्ला सबै क्षेत्रका सबै खाले न्युजहरूको अपडेट सहितको नयाँ प्रस्तुतिका साथ गण्डकी एक्सप्रेसबाट अहिले हामी सबैलाई बिदा दिनुहोस्। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।